सबैजनालाई नमस्ते। योपालिको रेसिपी एकदमै सिम्पल पक्कै रहनेछ। अर्थात् यसपालि तयार गर्दैछौँ यो भेज पुलाउलाई। बनाउनको लागि निकै नै सहज र खाँदाखेरिमा निकै नै स्वादिलो पक्कै बन्नेछ। अब बनाउनको लागि बासमती चामल एउटा बलमा राखिदिएँ। आफूलाई चाहिने जति मैले लगभग 2 कप जति चामल लिएको छु। यसमा पानी राखेर सुरुमा त भिजाउनु पर्दछ। राम्रोसँग यसलाई पखालेर राख्नु पर्दछ। त्यसपछि 15-20 मिनट जति यत्तिकै राखिदिउँ अनि एउटा भाँडामा तेललाई राखिदिने। तेल राम्रोसँग तातिएपछि यसमा अब थोरै जिरा अनि गरम मसलाहरूलाई अनि तेजपात पनि सँगै मिलाएर राखिदिन्छौँ। अब प्याजलाई पनि राखिदिने, यसरी चलाइदिनुपर्छ। ग्यासको फ्लेम अलिकति कम गर्नुपर्छ अनि आलुलाई राखिदिने। मैले चाहिँ सानसानो खालको आलु यसमा युज गरेको छु। अब मैले मिक्स भेज लिएको छु। यसमा मकै, केराउ अनि गाजर रहेको छ अनि यसलाई चलाइदिने। अरू काउलीहरू पनि अनि सिमी पनि राख्न सकिन्छ। यतिको भएपछि अदुवा लसुनको पेस्ट, हरियो खुर्सानी यसरी राखेर चलाइदिने। अब यसमा टमाटरलाई थोरै राखिदिने अनि चलाइदिनुपर्छ। थोरै बेसार, जिरा र धनियाँको धुलो, नुन यसरी राखिसकेपछि चलाइदिने। भेजिटेबललाई धेरै फ्राई पनि गर्दैनौँ। अब यसमा तोफुलाई राखिदिने। तोफु अप्सनल हो, मैले चाहिँ यसमा युज गरेको छु। अब यसमा तातो पानीलाई अलिकति राख्ने। तोफु राख्दाखेरि मैले चाहिँ फ्राई गरेको तोफु युज गरेको हुँ। यसरी बोइल हुन थालेको छ। राम्रोसँग भेजिटेबल्सहरू लगभग लगभग 75% जति नपाकेसम्म यसलाई छोप्दै पकाउँदै रहनुपर्दछ। यतिको भएपछि अघि भिजाएर राखेको चामललाई राखिदिने। सबै यो भेजमा यसरी मिलाइदिनुपर्छ। अब यतिको भएपछि तातो पानीलाई राखिदिने। जति चामल लिएको छ त्यसको डबल पानीलाई राख्ने अनि घिउ पनि राखिदिनुपर्छ र थोरै मैले पुदिनालाई राखिदिएको छु। पुदिना राख्दाखेरिमा यो पुलाउको एकदमै स्वादिलो बास्ना पनि आउने गर्दछ। अब छोपेर मजाले हाई हिटमा यसलाई पकाउनुपर्छ। यसरी पानी लगभग लगभग कम भइ पनि सकेको छ। यसरी चलाएर तयार गर्दै रहनुपर्छ। अब यतिको भएपछि फेरि पनि यसलाई छोपेर पकाउने अनि निकालेर यसरी पाकेको पाकेन चेक गरिदिने। यतिको भएपछि हाम्रो पुलाउ लगभग लगभग तयार भइ पनि सकेको छ र यसलाई चाहिँ छोपेर राख्दाखेरिमा 10 मिनट जति ग्यास फ्लेम बन्द गरेर यत्तिकै राख्नुपर्दछ अनि यसरी अब निकालेर सर्भ गरिदिन सकिन्छ। निकै नै स्वादिलो हुने र फरक प्रकारको यो भेज पुलाउको रेसिपी यदि तपाईहरुलाई मन पर्यो भने यसपालि चाहिँ बनाएर खानलाई नभुल्नुहोला। अर्को नयाँ रेसिपी र नयाँ भिडियोमा हामी फेरि पनि तपाईहरुको साथमा आउनेछौँ। तबसम्मको लागि नमस्ते।